नमस्कार सम्पूर्ण साथीहरूमा आजको महत्त्वपूर्ण जीके पहिलो प्रश्न, नेपालमा गाउँपालिका नभएका जिल्ला कतिवटा छन्? राइट एन्सर हो दुईवटा, काठमाडौँ र भक्तपुर। प्रश्न नम्बर 2 मा नेपाललाई 14 अञ्चल 75 जिल्लामा कहिले विभाजन गरियो? विक्रम सम्वत 2018 साल वैशाख 1 गते। साथीहरू, अर्को महत्त्वपूर्ण जीके प्रश्न नम्बर 3 मा जाउँ। नेपालको कुन प्रदेशको सिमाना चीनसँग मात्र जोडिएको छ? कर्णाली प्रदेश। साथीहरू, भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। प्रश्न नम्बर 4 मा लागौँ। विश्वको सबैभन्दा पुरानो भाषा कुन हो? चिनिया भाषा। प्रश्न नम्बर 5 मा लागौँ साथीहरू। विश्वमा सबैभन्दा धेरै प्रयोग गरिने तरकारी कुन हो? आलु र प्याज। एकदमै महत्त्वपूर्ण जीके प्रश्न नम्बर 6 मा लागौँ साथीहरू। जापानको पुरानो नाम के हो? निप्पोन अथवा निहोन पनि भनिन्छ साथीहरू। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। उत्तर कोरियाको राजधानी कहाँ हो? प्रश्न नम्बर 7 मा प्योङयाङ उत्तर कोरियाको राजधानी हो साथीहरू। प्रश्न नम्बर 8 मा लागौँ। आइसल्यान्डको मुद्रालाई के भनिन्छ? आइसल्यान्डको मुद्रालाई के भनिन्छ? क्रोना, क्रोना भनिन्छ आइसल्यान्डको मुद्रालाई। प्रश्न नम्बर 9 मा लागौँ साथीहरू। विश्वमा सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? गेस गर्नुहोला। अजिजिया लिबिया हो साथीहरू, विश्वमा सबैभन्दा बढी गर्मी हुने ठाउँ। अर्को प्रश्नमा लागौँ। आकाशको सबैभन्दा चम्किलो तारा कुन हो? प्रश्न नम्बर 10 मा साइरस हो साथीहरू, जसलाई डग स्टार पनि भन्ने गरिन्छ। प्रश्न नम्बर 11 मा साथीहरू भिडियोलाई लाइक गर्नुहोला। विश्वकै सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्चको गहिराई कति छ? करिब 11,033 मिटर गहिरो रहेको छ साथीहरू मारियाना ट्रेन्च। अर्को प्रश्न नम्बर 12 मा लागौँ। युरोप महादेशको सर्वोच्च शिखर कुन हो? राइट एन्सर साथीहरू माउन्ट एल्ब्रुज, जुन रसियामा पर्दछ, माउन्ट एल्ब्रुज। अर्को प्रश्नमा लागौँ। प्रश्न नम्बर 13 मा मानव बस्ती अथवा बसोबास नभएको महादेश कुन हो? राइट एन्सर अन्टार्क्टिका महादेश साथीहरू, जहाँ हिउँै हिउँ छ। अर्को प्रश्नमा लागौँ साथीहरू। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? अल्जेरिया। प्रश्न नम्बर 15 मा लागौँ साथीहरू। प्रकाशले एक सेकेन्डमा सरदर कति दूरी पार गर्दछ? 3 लाख किलोमिटर। साथीहरू भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। महत्त्वपूर्ण प्रश्न नम्बर 16 मा लागौँ। कागजको आविष्कार कुन देशबाट भएको हो? राइट एन्सर हो चीनबाट। अर्को महत्त्वपूर्ण जीके प्रश्न साथीहरू, नेपालमा हुक्का हुक्की पर्व कुन जातिले मनाउँदछन्? नेपालमा हुक्का हुक्की पर्व कुन जातिले मनाउँछन्? राइट एन्सर हो राजवंशी जातिहरूले मनाउने गर्छन्। साथीहरू अर्को प्रश्न नम्बर 18 मा लागौँ। धिमाल भाषाको पहिलो पत्रिका कुन हो? धिमाल भाषाको पहिलो पत्रिका कुन हो? राइट एन्सर हो सोलोई। साथीहरू प्रश्न नम्बर 19 मा लागौँ। मानिस मर्दा बाँदर मार्ने जालले बेरेर गाड्ने चलन कुन जातिमा छ? मानिस मर्दा बाँदर मार्ने जालले बेरेर गाड्ने चलन कुन जातिमा छ? राइट एन्सर हो राउटे जाति। अर्को महत्त्वपूर्ण प्रश्न 20 नम्बरमा साथीहरू, विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन कसले चलाएका हुन्? Right answer Jayasthiti Malla.
साथीहरू, महत्त्वपूर्ण जीके प्रश्न नम्बर 21मा भिडियोलाई लाइक गर्नुहोला। ऊँटको बच्चालाई उल्लु भनिन्छ भने गधाको बच्चालाई के भनिन्छ? राइट एन्सर हो गाँडु, पाजी पनि भन्ने गरिन्छ। साथीहरू, महत्त्वपूर्ण जीके नम्बर 22मा चितवन राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ? राइट एन्सर हो चितवन, मकवानपुर र पर्सा जिल्लामा। साथीहरू, महत्त्वपूर्ण जीके प्रश्न नम्बर 23मा लागौँ। दुधमा कुन तत्त्व पाइन्छ? दुधमा कुन तत्त्व पाइन्छ? राइट एन्सर हो केजिन तत्त्व पाइन्छ। साथीहरू, जीके नम्बर 23मा लागौँ। स्वस्थ मानिसको रक्तचाप कति हुन्छ? एकदमै महत्त्वपूर्ण। राइट एन्सर साथीहरू 120/80 mm of Hg। साथीहरू, प्रश्न नम्बर 24मा लागौँ। भिटामिन ए को रासायनिक नाम के हो? राइट एन्सर हो रेटिनोल। साथीहरू, महत्त्वपूर्ण जीके नम्बर 25मा लागौँ। भिडियोलाई लाइक गर्नुहोला। चन्द्रमा छुने पहिलो रकेट कुन हो? चन्द्रमा छुने पहिलो रकेट कुन हो? राइट एन्सर हो लुनाखोद, जुन रुसले पठाएको थियो। साथीहरू, प्रश्न नम्बर 26मा कहिल्यै नसुत्ने जीव कुन हो? राइट एन्सर हो कमिला। साथीहरू, यसै गरी प्रश्न नम्बर 27मा लागौँ। नेपालको इतिहासमा सिमसिमे राजा भनेर कसलाई चिनिन्छ? राइट एन्सर हो शिवासिंह मल्ल। अर्को महत्त्वपूर्ण जीके प्रश्न साथीहरू, नेपालको अन्तर्राष्ट्रिय टेलिफोन कोड नम्बर कति हो? राइट एन्सर हो 00977। साथीहरू, प्रश्न नम्बर 29मा एकदमै महत्त्वपूर्ण प्रश्न, नेपालमा सबैभन्दा पहिले रोबोट प्रयोगमा ल्याउने बैङ्क कुन हो? राइट एन्सर हो एसबिआई बैङ्क हो। साथीहरू, महत्त्वपूर्ण जीके नम्बर 30 नम्बरमा लागौँ। राष्ट्रिय परिचय पत्र पाउने पहिलो नेपाली को हुन्? राइट एन्सर हो भगवती देवी भण्डारी, जुन पाँचथर जिल्लाकी हुनुहुन्छ। साथीहरू, अर्को प्रश्न 31 नम्बरको, पहिलो मिस नेपाल को हुन्? पहिलो मिस नेपाल। राइट एन्सर हो रुबी राणा, सन् 1994मा बन्नुभएको थियो मिस नेपाल। साथीहरू, अर्को प्रश्न, नेपालको पहिलो हिरोइन को हुन्? नेपालको पहिलो हिरोइन को हुन्, नायिका? राइट एन्सर हो भुवन चन्द, जुन आमा चलचित्रमा खेल्नु भएको थियो। साथीहरू, प्रश्न नम्बर 33मा लागौँ। विश्वमा सबैभन्दा बढी बिक्री हुने पुस्तक कुन हो? एकदमै महत्त्वपूर्ण। साथीहरू, यसको सही जवाफ हो बाइबल, विश्वमा सबैभन्दा बढी बिक्री हुने पुस्तक हो। साथीहरू, प्रश्न नम्बर 34मा लागौँ। साथीहरू, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। नेपालमा सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? कृष्ण मन्दिर पाटन साथीहरू, जुन ललितपुरमा पर्छ। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्न, भाले बस्ने ताल नेपालको कुन जिल्लामा रहेको छ? राइट एन्सर हो म्याग्दी जिल्ला। साथीहरू, thanks for watching. भिडियोलाई लाइक र सेयर गर्नुहोला है।